यो चाहिँ हाम्रो बुद्ध शान्तिको भाइरल झोलुङ्गे पुल हो। आज चाहिँ हाम्रो यस्तो दर्शन गर्न पाइयो। कसैलाई भ्लगको चिन्ता, कसैलाई फोटोको चिन्ता। हेलो एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ आज बुद्ध शान्तिको यो झोलुङ्गे पुलबाट। अनि आज चाहिँ हामीलाई मौका मिलेको छ यो बुद्ध शान्तिको यो तिमाईको के को बुद्ध शान्ति के भन्ने होला, सरी मैले मिस्टेक भने भने। यो चाहिँ हाम्रो भाइरल पुल हो। पारीसम्म त जान धेरै टाइम लाग्छ होला। म चाहिँ यहीँबाट यस्तो फोटोहरू खिच्छु अनि तपाईँहरूलाई यस्तो भ्यू कस्तो राम्रो। यहाँबाट यता टक्क आएपछि यहाँ पर चाहिँ कसैलाई भ्लगको चिन्ता, कसैलाई फोटोको चिन्ता, गाह्रो छ हौ। अँ वा पोज दिँदाखेरि यसो गफ पनि दिइहालेको। फोटो आउटफिट अफ the day भन्नु। कपाल छोड्दा झन् कस्तो मोटी पो देख्दो रहेछ मलाई त। कपाल छोड्दा झन् कस्तो मोटी देख्दो रहेछ। यहाँ चाहिँ यस्तो दामी माथिबाट हेर्दा चाहिँ पानी नै छैन रहेछ हौ तल साथीहरू। यो चाहिँ हाम्रो झोलुङ्गे पुल हो है साथीहरू। बिचमा आएपछि चाहिँ अलिक सिधा भएर हिँड्न सजिलो हुँदो रहेछ। यहाँ चाहिँ हेर्नु त भ्यू टक्क लाएर। अस्ति भर्खर आउँदाखेरि चाहिँ बनेको थिएन, अहिले चाहिँ कति छिटो बनिएर पनि भाइरल भइसक्यो यो हाम्रो भाइरल झोलुङ्गे पुल। हामीलाई चाहिँ बल्ल बल्ल आज जुरो साथीहरू। कति राम्रो आएको हौ, जति हेरे पनि हेरिराख्नु लाग्ने खालको। के हो बन्जी हान्ने विचार गर्दैछस् क्या हो, नाप्दैछस् क्या हो दूरी?
अब यहाँबाट म हाम फालेर होइन वर्ल्ड रेकर्ड राख्छु।
हेलो।
नेपाल the highest.
Out. ओ मेरो चप्पल झर्ने झरो। कसले जाने त्यहाँ मुनि टिप्न? खोइ तेरो शिरदेखि पूजासम्मको ड्रेसअप देखाइदिउँ न त। त्यो लुगा बेच्ने मान्छे यस्तो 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 गर्नु ल।
ए पकड यो। हाई गाइस, होइन घुम्न आएको गर्मी
पिङ्क कलरको कन्ट्रास्ट, त्यो कलर कन्ट्रास्ट कस्तो राम्रो देख्दो रहेछ।
व्हाइटमा पिङ्क कलरको कम्बिनेसन एकदम गुड लाग्यो।
अलिक खुर्र पारेर यसो एक दुई झलक पनि दिइहाल। आउटर चाहिँ त टाउकोमा नला नि, के गर्छ? सोल्डरमा लगा न, सोल्डरमा।
कस्तो लाग्यो मेरो ड्रेस?
ल हाम्रो खिचिदेऊ। ब्याग चाहिँ उसमाथि बोक्छु, गलिसक्यो होला। हाम्रो फोटोग्राफर बनाउनु त होइन, हाम्रो आउटफिट अफ the day अरे। चप्पल पनि
सेम चप्पल होइन,
अनि फ्रक पनि सेम सेम।
व्हाइट कलरको सेम।
चस्मा पनि सेम सेम हो, फेरि फेरि लाएको।
गाडी हामी चाहिँ बिचमा छौँ है।
गाडी मान्छे राम्रो हो कि जामा राम्रो हो कि
चस्मा लाएर राम्रो देखिन्छ।
चस्मा राम्रो हो कि?
मात्रै बोल्ने मान्छे,
बाफ्रे कस्तो टल्केको यो उसले नि,
मान्छेले मान्छे देख्दै आत्तिने हो भने त संसारमा कसरी टिक्नु अनि?
यो उसले क्या पालले
के बोल्दा के हुन्छ? डर लाग्छ भन्नु।
यस्तो यस्तो गर्दा पनि हातहरू कति ठुल्ठुलो देखेको हो मेरो त। कालो कालो
के बोल्ने नि त जान्छ जान्छ साथी फेरि। उहाँ पर रोकाउनुलाई एकछिन चाहिँ हामी खाजा खान्छौँ, चाउमिनहरू। ऊ तल घर छेउमा सेतो घर भन्ने छ कि हाम्रो सरको होटल बाटोमा चाहिँ यता पूर्वपट्टि छ, दाहिनेपट्टि छ, अलिक तलतिरपट्टि। अँ बर्ने होला नि, उही बर्ने होला। हाफपेन्चोक हाफपेन्चोक अलिक माथितिरपट्टि। फोन त आएन नि कसैको।
आउँदा पनि म यता छु भनिहाल्छु।
हामी चाहिँ खालि आँटेको होइन। अब त्यो
उता उता सेतो ठुलो घर
कलर अनुसारकै नाम पनि राखेको छ।
यहीँ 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 भित्र
मर्सिडिज पार्किङ राख्दा पनि हुन्छ नि त।
तल गाडी आएको छैन, जाउँ कटौँ।
कति पुरानो घर यहीँ थियो जस्तो लागेको छ